नमस्ते, म लोकेन्द्र शाही। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्युज। म भने बोलिरहेको छु भारतको पुणे महाराष्ट्रबाट। भारतमा लामो समयसम्म लकडाउन भएपछि नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतका विभिन्न राज्यहरूमा अलपत्र पर्नुभएको छ। कतिपय दाजुभाइहरूको एकदम बिजोग अवस्था रहेको छ भने धेरै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पीडामा हुनुहुन्छ। यो लकडाउन भएपछि होटल कल कारखाना बन्द भएपछि न त घर जान सकिन्छ, न त कुनै काम गर्न सकिन्छ, न त घरबाट बाहिर निस्कन सकिन्छ। अनि भारतमा होटल कल कारखाना दोकान सबै बन्द भएपछि धेरै समस्या पर्दै आएको छ र समस्यामा परेका केही नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मुम्बईमा भर्खरै स्थापना भएको जागरुक नेपाली एकता समाजले केही व्यक्तिहरूलाई, केही पीडितहरूलाई खाद्यान्न तथा राहत उपलब्ध गराएको छ। जनजागरुक नेपाली एकता समाजका संयोजक हिमाल केपी परियार, त्यसैगरी सचिव दीपक परियारको पहलमा र कन्ट्याक्टमा सुरत, बेङ्गलोर लगायतका विभिन्न ठाउँमा खाद्यान्न तथा राहत सामग्री वितरण गरिएको छ। केही दिन पहिला नेपाल सुर्खेत बाबियाचर घर भई हाल सुरतमा बस्दै आएका दिनेश परियारको 4 जना परिवारलाई राहत उपलब्ध खाद्यान्न सामग्री वितरण गरेको थियो। जनजागरुक नेपाली एकता समाज मुम्बईले हिमाल केपी परियार र दीपक परियारको संयोजकत्वमा। त्यसैगरी नेपाल सुर्खेत घर भई हाल बेङ्गलोरमा बस्दै आएका चित्रबहादुर नेपाली, दुर्गा नेपाली, शिशिर नेपाली, गोपाल आउजी, सुमित्रा आउजी, आशिष आउजी, आशिका आउजी लगायतलाई राहत खाद्यान्न सामग्री जनजागरुक नेपाली एकता समाज मुम्बईले उपलब्ध गराएको कुरा संयोजक हिमाल केपी परियारले नेपाली न्युजलाई जानकारी दिनुभयो। राहत वितरणकै क्रममा कैलाली सुखट घर भई हाल बेङ्गलोरमा बस्दै आएकी दिपा थापाको 3 जना घर परिवार, एक छोरा एक छोरी लगायत 3 जना घर परिवारलाई पनि खाद्यान्न राहत सामग्री उपलब्ध गराएको कुरा जनजागरुक नेपाली एकता समाज मुम्बईबाट दीपक परियारले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्युज। म भने बोलिरहेको छु लोकेन्द्र शाही। तपाईँ नेपाली न्युज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज एकपटक रातो बटन दबाएर सब्सक्राइब गरिदिनुहोला अनि देश विदेशका ताजा घटना समाचारहरू सबैभन्दा पहिला थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला अनि तपाईँको विचार कमेन्टमा लेख्नुहोला। भिडियो मनैदेखि लाइक गरेर सेयर गर्न भने नभुल्नुहोला। तपाईँको माया अपार छ, अटुट छ, अजम्बरी छ। देशका कुना कुनासम्म यो माया पुगोस्, यो माया अजम्बरी छ। संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिरहेका छौँ। यति बेला नेपाली न्युजकोबाट सूचना सन्देश जारी गर्दै आएका छौँ। यति बेला विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्नुहोला, आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनुहोला, सुरक्षित रहनुहोला। एकदमै यो महामारीले गर्दा यति बेला निकै खतरा बढिरहेको छ। विभिन्न देशमा सङ्कट आइपरेको छ। यसैले भारतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि एकदमै सुरक्षित रहनुहोला। जुन ठाउँमा हुनुहुन्छ, एक दिन भोको बस्न सकिन्छ, एक दिन दुःख कष्ट सहन सकिन्छ, तर यो रोगबाट एकदम बच्ने प्रयास गर्नुहोला। यो रोग लाग्यो भने यो कोरोना भाइरसले निकै सताउने गर्छ, निकै खतरा हुन्छ, ज्यान निकै खतरामा जान्छ। त्यसैले गर्दा सुरक्षित रहनुहोला भन्न चाहन्छु। भारतमा अलपत्र परेका, पीडामा परेका, समस्यामा परेका जति पनि सङ्घ सङ्गठनहरू, जति पनि समाजसेवी व्यक्तिहरूले उहाँहरूलाई सहयोग गर्नुभएको छ, तपाईँहरूलाई मनैदेखि धन्यवाद, हृदयदेखि नै धन्यवाद। तपाईँलाई अचम्भरी माया छ भन्न चाहन्छु। प्लिज यस्ता दुखी पीडित।
समस्यामा परेका व्यक्तिहरूलाई, समस्यामा र पीडामा परेका, अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्दै जानुहोला। सेवा नै धर्म हो। जोसँग छ बाँडेर खानुपर्छ। यो यस्तो सङ्कट आएको छ यति बेला, यो विश्वमा कहिल्यै नभएको सङ्कट आइपरेको छ। त्यसैले हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै सुरक्षित रहनुपर्छ। जोसँग जे छ यो सबैले बाँडेर खानुपर्छ, यही भन्न चाहन्छु। दर्शकवृन्द, फेरि यो सानो अपडेट लिएर उपस्थित भएँ। मुम्बईमा स्थापना भएको जनजागरुक नेपाली एकता समाजले सुरत, बेङ्गलोर लगायतका विभिन्न ठाउँमा खाद्यान्न राहत सामग्री उपलब्ध गराएको यो छोटो अपडेट तपाईँसम्म प्रस्तुत गरेको छु। फेरि कोरोना अपडेट लिएर अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने लोकेन्द्र शाही छुटिन्छु। नेपाली न्युज हेर्दै गर्नुहोला। नमस्ते।